안녕하세요, नमस्कार। 2024 को अन्त्यतिर फेरिएर आएको इपिएस टपिक नयाँ कोर्स बुकको यो च्याप्टरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको च्याप्टर सुरु गर्नुभन्दा अगाडि हाम्रो अफिसियल युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला। साथसाथै हाम्रा भिडियोहरूलाई विभिन्न सोसल मिडिया मार्फत यसको लिङ्कहरू शेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हेलो, नमस्ते, 안녕하세요। अब आज चाहिँ म यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ च्याप्टर 2 यसको चाहिँ प्रेजेन्टेसन गर्न गइरहेको छु। र यो चाहिँ च्याप्टर 2 को चाहिँ टाइटल रहेको छ सेङवाल यङफुम। सेङवाल यङफुम भनेको के हो त भन्दाखेरि चाहिँ दैनिक उपभोग्य चिजहरू है, डेली नेसेसिटिज भन्छन् है, दैनिक उपभोग्य चाहिँ चिजहरू सेङवाल यङफुम भनेर चाहिँ भनिन्छ। यसको बारेमा चाहिँ हामी अध्ययन गर्न गइरहेको छौँ। र यसको लागि चाहिँ यहाँ सानो एउटा चाहिँ उदाहरण स्वरूप एउटा डायलग राखिएको छ। इगन मोएओ भनेको छ, अनि त्यसपछि अर्कोले जवाब दिएको छ सिगे एओ भनेको छ। र यो च्याप्टरमा चाहिँ हामीले चाहिँ विस्तृत रूपमा चाहिँ अब यहाँ केही ग्रामरहरू पढिनेछ र त्यसपछि केही भोकाबुलरीहरू र कोरियाका जानकारीहरू अध्ययन गरिनेछ। अगाडि जाउँ। र यहाँ चाहिँ मुनपप ग्रामर रहेको छ इएयो एयो, ए फर्स्ट चाहिँ ग्रामर रहेको छ इएयो एयो, अनि त्यसपछि अर्को सेकेन्ड ग्रामर रहेको छ इगा आनिएयो। इएयो एयो भनेको चाहिँ हामीले चाहिँ अघिल्लो च्याप्टरमा चाहिँ हामीले फर्मलमा चाहिँ हो भन्ने कुरा चाहिँ अध्ययन गरेको थियौँ, इम्निदा अनि इम्निका भन्दाखेरि क्वेसन सोद्धाखेरि हो भन्ने सोधेको थियौँ भने यो चाहिँ इएयो एयोको चाहिँ त्यसैको चाहिँ इन्फर्मल फर्मेट हो, मिनिङ चाहिँ एउटै हुन्छ, हो र त्यसपछि हो भनेर सोद्धाखेरि चाहिँ प्रयोग हुन्छ यो। र यो चाहिँ अब इन्फर्मल चाहिँ कतिखेर प्रयोग हुन्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ अब अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि भनिन्छ, यसलाई हामी विस्तृत रूपमा अध्ययन गरिन्छ भने इगा अनि यो नेगेटिभ चाहिँ होइन भनेर चाहिँ अब चाहिँ नेगेटिभ स्टेटमेन्टमा चाहिँ प्रयोग गरिन्छ। अनि यसै गरी यहाँ अब भोकाबुलरी रहेको छ, के को बारेमा छ त भन्दाखेरि चाहिँ सामुसिल मुलगन। सामुसिल मुलगन भनेको के हो त? अफिसमा चाहिँ आवश्यक पर्ने चाहिँ सामानहरू। अनि सेङवाल यङफुम भनेको हाम्रो दैनिक जीवनमा चाहिँ आवश्यक पर्ने चाहिँ सामग्रीहरू रहेको छ भने मुनवा छङ्बो जानकारी संस्कृति के छ त भन्दाखेरि हाङ्गु केस आत्तुरागे सेङवाल यङफुमुल खुई बानुन्तिप भनेको आत्तुरागे भनेको के हो त भन्दाखेरि चाहिँ अब अलिकति किफायती अथवा सस्तो गरी, कोरियामा सस्तो गरी दैनिक जीवनको चाहिँ उपभोग्य सामग्रीहरू चाहिँ खुई बानुन टिप भनेको खुई बादा भनेको चाहिँ खरिद गर्ने, टिप भनेको टिप भइहाल्यो, तरिका भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र यो पाठ पढिसकेपछि हाक्सोक मोफियो के छ त मुलगने इरुमुल मुदको थेदापाल सुइता सामानको चाहिँ नाम सोधेर जवाफ दिन सकिन्छ भने अनि छिसीअरुल मुदको भनेको केही सङ्केतहरू निर्देशनहरू सोधेर चाहिँ थेदापाल सुइता जवाफ दिन सकिन्छ भन्ने चाहिँ यसको चाहिँ हाक्सोक मोफियो अथवा चाहिँ लर्निङ अब्जेक्टिभ रहेको छ। यति कुरा चाहिँ हामी यो पाठ पढेपछि सिक्न सकिन्छ। ओके, अब यहाँ चाहिँ अब फर्स्ट भोकाबुलरी रहेको छ अविल सामुसिल मुलगन। सामुसिल मुलगन भनेको के हो त? अफिसको सामग्रीहरू है। अब त्योसँग रिलेटेड वर्डहरू छ। त्योभन्दा अगाडि पहिला चाहिँ यहाँ केही अब अन्य वर्डहरू रहेको छ। इगत, इगत भनेको के हो त भन्दाखेरि यो नजिकै भएको अब चाहिँ चिज है, नजिकैको चिज, आफू नजिकै भएको चिज, बोल्ने मान्छेको नजिक भएको चिज। छगत भनेको बोल्ने र सुन्ने दुवैबाट चाहिँ पर रहेको छ छगत होइन, बोल्ने सुन्ने मान्छे यहाँ छ अनि यहाँबाट चाहिँ पर कुनै चिज देखिएको छ भने त्यो के भयो त? छगत भयो। अनि त्यसपछि खुगत भनेको के हो त भन्दाखेरि बोल्नेबाट चाहिँ टाढा, अलिकति टाढा छ तर यो सुन्नेको चाहिँ नजिक छ। यो बोल्नेबाट टाढा सुन्नेको नजिक भएको चिज चाहिँ के हो त? खुगत भनेर चाहिँ हामीले भनिन्छ। हामीले अब बेसिक ग्रामर पढ्दाखेरि इ छ ख यिनीहरूको बारेमा चाहिँ हामीले प्रशस्त चाहिँ एक्जाम्पलहरू चाहिँ बनाएर हामीले चाहिँ अध्ययन गरिरहेको छौँ भने अब यहाँ मुहत अथवा मो, मुहतको चाहिँ सर्टकट रूपमा मो भनेको के हो त भन्दाखेरि के भनेर कुनै कुनै कुरा चाहिँ के हो अथवा के भनेर चाहिँ अब प्रश्न सोद्धाखेरि चाहिँ प्रयोग गरिने चिज हो यो। ओके, अब यहाँ चाहिँ अब केही अफिसमा युज हुने चाहिँ सामग्रीहरू यहाँ दिएको छ। अब यहाँ चाहिँ पिक्चरमा चाहिँ नम्बर लगाएको छ र यतापट्टि यसको भोकाबुलरी रहेको छ। अब यो यहाँ एक नम्बरको पिक्चर हेर्नुहोस् है त। अब एक नम्बरको पिक्चर यो के हो त? यनफिल हो यो, एक नम्बर पिक्चर यनफिल भयो। अनि दुई नम्बरको पिक्चर के हो त भन्दाखेरि यो बोलपेन भयो, यो बोलपेन। तिन नम्बरको चाहिँ यो तिन नम्बरको के हो त? यहाँ खाउीको चित्र देखाएको छ, खाउी कैँची। अनि त्यसपछि चार नम्बरको चाहिँ के हो त भन्दाखेरि खाल, चक्कु छ यहाँनिर चार नम्बरमा यो चक्कु भयो। अनि त्यसपछि पाँच नम्बरको के हो त भन्दाखेरि यो सिगे हो, यो घडीको चित्र दिएको छ। अनि 6 नम्बरमा चाहिँ यहाँ चाहिँ थाल्यक क्यालेन्डरको चित्र दिएको छ। 7 नम्बरमा चाहिँ यो कम्प्युटरको चित्र दिएको छ। 8 नम्बरमा चाहिँ आनग्यङ चस्माको चित्र दिएको छ यहाँनिर। अनि 9 नम्बरमा चाहिँ यहाँ चाहिँ युदे फोन अथवा मोबाइल फोन युदे छन्वा यसको पिक्चर दिएको छ। 10 नम्बरमा चाहिँ खेसाङ्गी क्यालकुलेटरको चित्र दिएको छ। अनि 11 नम्बरमा चाहिँ कप चाहिँ पानीहरू खाने कपको चाहिँ पानी चिया कफीहरू खाने कपको चाहिँ चित्र दिएको छ। अब यहाँहरूले चाहिँ अब प्राय हजुरहरूको चाहिँ अफिसहरूमा हैन अब यी हरेक चिजहरू चाहिँ राखिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो दैनिक जीवनका विभिन्न क्रियाकलापहरू कामहरू गर्नलाई चाहिँ यी चिजबिजहरूले चाहिँ हामीलाई चाहिँ एकदम महत्त्वपूर्ण टेवा दिएको हुन्छ। त्यस कारणले गर्दाखेरि अफिसमा यी चिजहरू देख्न सकिन्छ। यी यहाँ जति पनि भोकाबुलरी रहेको छ यो सबै तपाईँले यो चाहिँ यसको चाहिँ अब चाहिँ उच्चारण राम्रोसँग जान्ने प्लस अनि यसको मिनिङ चाहिँ राम्रोसँग जान्नुभयो भने भोलि एक्जाममा यसले चाहिँ धेरै ठुलो चाहिँ टेवा पुर्याउँछ। ओके, अब यहाँ चाहिँ खन्गे नुन खतकिरी यङ्गेल आशय भनेको चाहिँ अब सम्बन्ध भएको कुराहरूमा चाहिँ यङ्गेल आशय भनेको के हो त, जोडा मिलाउनुहोस् भनेर चाहिँ यहाँ भनेको छ। अब फर्स्ट पिक्चर के हो त भन्दाखेरि यो फर्स्ट पिक्चर यो सजिलो छ, कम्प्युटर भइहाल्यो। सेकेन्ड पिक्चर चाहिँ यो के हो त, यो बोलपेन भइहाल्यो। यो थर्ड पिक्चर भनेको यो थाल्यक भयो। फोर्थ पिक्चर चाहिँ के हो त, यो आनग्याङ चस्मा भयो। सजिलो छ, यसमा धेरै त्यस्तो भुलिरहनु पर्दैन। अगाडि जाउँ। र यहाँ चाहिँ अब ग्रामर पार्ट रहेको छ, इएयो एयो, इएयो एयो भनेको चाहिँ हामीले अघिल्लो च्याप्टरमा पढे जस्तै हामीले चाहिँ यो के हो त हो भन्न सकिन्छ, अनि कसैले आफूले आफूलाई हुँ भन्न सकिन्छ, अनि त्यसपछि हामी हौँ भनेर चाहिँ भन्न पनि सकिन्छ। अनि यसमा चाहिँ क्वेसनमा पनि हाम्रो चाहिँ यही अब चाहिँ प्रयोग हुन्छ, यही वर्ड प्रयोग हुन्छ, तर क्वेसन मार्क हुन्छ भने एन्सरमा चाहिँ फुल स्टप प्रयोग हुन्छ। फुल स्टप पनि क्वेसन मार्क पनि यसै एउटै वर्डमा चाहिँ यो चाहिँ इन्डिकेट गरेको हुन्छ। कुनै पनि व्यक्तिले आफ्नो तथा अरू व्यक्तिको नाम, पद, राष्ट्रियता साथै कुनै चिजबिज तथा स्थान लगायतको कुराहरूले चाहिँ औपचारिक रूपमा चिनाउँदाखेरि चाहिँ प्रयोग गर्ने चाहिँ ग्रामर हो यो। र यो इएयो एयो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ इन्फर्मल सिचुएसनमा है, अनौपचारिक सिचुएसनमा चाहिँ प्रयोग हुने। जस्तै अनौपचारिक भने चाहिँ कहाँ कहाँ हुन्छ, जस्तै हामीले कम्पनीमा चाहिँ काम गर्दा साथीहरू बिच चाहिँ अनौपचारिक कुराकानी हुन्छ होइन। अब हामी कतै अब चाहिँ पार्टीमा गइयो भने साथी साथी बिचमा कुराकानी गर्दाखेरि अनौपचारिक कुरा हुन्छ। अनि औपचारिक इम्निदा इम्निकाको प्रयोग हुने चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ अब अफिसियल, अब यो सभा सम्मेलनहरू, भाषणहरू, कुनै पनि कुराको घोषणा गर्ने भनौँ न अफिसियल एउटा फर्मल प्रोग्रामहरू, टेलिभिजनमा न्युजहरू भन्दाखेरि होइन, रेडियो टेलिभिजनमा न्युजहरू आउँदाखेरि यसरी के हुन्छ भन्दाखेरि फर्मल ल्याङ्ग्वेजमा आउँछ भने बोलीचालीमा कम्पनीमा काम गर्दा फिल्मका कहानीहरू बनाउँदाखेरि हामीले यो आयो आयो प्रयोग भएको देख्न सकिन्छ। यस कारणले गर्दाखेरि यो खासै गाह्रो छैन, सजिलो छ। ओके, अब यसै गरी अब यहाँ चाहिँ यो एक ग्रामरलाई चाहिँ सपोर्टको लागि चाहिँ केही यहाँ इन्फर्मेसन दिएको छ। यदि फाछिम छ भने के हुन्छ, इएओ हुन्छ। जस्तै उदाहरणको लागि चाहिँ खपमा फाछिम छ, के भयो त खबी एओ भयो। फाछिम छैन भने एओ हुन्छ यहाँनिर है, फाछिम छैन भने एओ हुन्छ। जस्तै सिगेमा चाहिँ सिगे एओ भनेर यसरी प्रयोग गरेको छ। इएओ र एओको स्पेलिङ डिफरेन्स छ, हेर्नुहोस् है त। इएओ अब तपाईँले माथि देख्न सक्नुहुन्छ, यहीँ उसमै देखेको छ। इएओको चाहिँ यस्तो खालको चाहिँ स्पेलिङ हुन्छ, ई अनि यो एमा चाहिँ यो सिङ्गल लाइन हुन्छ भने एओमा चाहिँ यो एमा सिधै चाहिँ डबल लाइन हुन्छ र ए यो बनाएको हुन्छ। तपाईँहरूले यो मिनिङहरू राम्रोसँग चाहिँ के अरे यो स्पेलिङहरू राम्रोसँग चाहिँ ख्याल गर्नुहोला, खासै गाह्रो कुरा केही छैन। एक्जाम्पल दिएको छ, इगन खेसाङ्गी एओ, यो क्यालकुलेटर हो भनेको है। इगन खेसाङ्गी एओ भनेको यो क्यालकुलेटर हो। खुगन आनग्याङ एओ अनि त्यो चस्मा हो भनेको छ। अनि अनुनारा सारामी एओ कुन देशको नागरिक हो भन्दाखेरि भियतनाम सारामी एओ, भियतनामी हुँ भनेर यसरी चाहिँ जवाब दिएको छ। यो इए र एओ भन्ने ग्रामरमा चाहिँ त्यस्तो साह्रै ठुलो चर्चा गरेर धेरै समय खर्चिनुपर्छ जस्तो लाग्दैन मलाई। तपाईँहरूले यो सामान्य बेसिक ग्रामर पढ्दा नै यो बुझिसक्नु भएको छ भने तपाईँहरूले चाहिँ एडभान्स लेभलमा पढ्दै गरेको स्टुडेन्ट हुन्छ, यति नबुझ्ने कुरै भएन। ओके, अगाडि जाउँ है। अब यहाँ चाहिँ अब त्यसको आधारमा चाहिँ के छ त भन्दाखेरि चाहिँ अब खुरिमुल फोगो है छनवारुल वानसङ आशय हो भनेको छ। चित्र हेरेर चाहिँ अब के सरी यो थेवारुल वानसङ आशय हो भनेको छ। चित्र हेरेर चाहिँ डायलग चाहिँ कम्प्लिट गर्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। ओके, अब यहाँनिर चाहिँ इगन युदेफोन ए हो भन्यो। यो युदेफोन भनेको के हो त? मोबाइल फोन हो। इगन युदेफोन ए हो भनेको ए हो भनेर सोधेको छ। ने भनिसकेपछि के हुन्छ? युदेफोन ए हो भनेर माथिको एन्सर जस्ता तस्तै हुन्छ है। अनि त्यसपछि चाहिँ थेगुक सारामी ए हो भनेर थाइल्यान्डको मान्छे हो भन्दाखेरि अब यो झन्डा पक्कै पनि यो थाइल्यान्डकै झन्डा हो, त्यस कारणले गर्दाखेरि ने थेगुक सारामी ए हो भनेर चाहिँ हामीले जवाफ दिन सकिन्छ। अब पोजिटिभ क्वेसनको पोजिटिभ जवाब छ भने हामीले चाहिँ ने भनेपछि माथि जे सोधे हो त्यही हो भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। युदेफोना फोन ए हो, थेगुक सारामी ए हो भनेर चाहिँ हामीले यसरी प्रयोग गरियो भने अब हेर्नुहुन्छ त अब यहाँ 3 नम्बरमा के छ? इगन खाउई ए हो यो चाहिँ चक्कु हो, चाहिँ के अरे कैँची हो भनेर सोध्यो। खागु भनेको के हो त, के अरे खावी भनेको के हो त, कैँची हो। तर यो कैँची हो त होइन, कैँची नभइसकेपछि आनियो खारियो भनेको अब यो चक्कु हो भनेर चाहिँ भनेको छ भने। अनि यतापट्टि अब यहाँ एउटा चाहिँ डक्टरको फोटो देखाएर चाहिँ यो रिसायो हो भनेको छ। कुक हो भनेपछि पक्कै पनि यो कुक होइन, डक्टर हो, यो आनियो उइसायो भनेर चाहिँ हामीले चाहिँ यसरी जवाफ दिन सकिन्छ। सजिलो छ, यसमा खासै केही गाह्रो कुरा भएन। ओके, अगाडि जाउँ। अब यहाँ हेर्नु है त, खुरिमुल फोगो फोगिवा खाची थेवा ए बस्यो। उदाहरण जस्तै चाहिँ अब चाहिँ उदाहरणमा जस्तै चाहिँ अब चाहिँ डायलग गरी हेर्नुहोस् भनेर भनेको छ। यहाँ फोगी एक्जाम्पलमा के दिएको छ, इगन मोए हो भने यो के हो भनेपछि खेसाङ्गी ए हो। खेसाङ्गी ए हो भनेको के हो त, क्यालकुलेटर हो भनेर चाहिँ भनेको छ। अनि अर्को चाहिँ के भने इगन मोए हो, इगन फुल पेन ए हो, यो चाहिँ फुल पेन हो, डट पेन हो भनेर सोधेपछि ने फुल पेन ए हो भनेर चाहिँ हामीले एन्सर दिन सकिन्छ। अब यहाँ पनि तपाईँहरूले चाहिँ जस्तै अब बल पेनको अनि यिनीहरू घडीहरूको, क्यालेन्डरको, मोबाइल फोनको अनि चस्माको विभिन्न एक्जाम्पलहरू, विभिन्न सामग्रीहरू यहाँ रहेको छ। यो सबैको चाहिँ अब यहाँ एक्जाम्पलमा जस्तै खालको चाहिँ डायलग बनाएर चाहिँ आफू आफू बिचमा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो सजिलो छ, यसमा खासै बोल्नुपर्ने धेरै कुरा छैन। ओके, अब हामीले चाहिँ यो च्याप्टरको चाहिँ फर्स्ट डायलग चाहिँ हामीले यहाँ चाहिँ रहेको छ, फर्स्ट थेवा। यसलाई चाहिँ अब चाहिँ हामी बजाउँदै सुन्दै गर्न सकिन्छ। यहाँ चाहिँ छाहारा र युजिन बिचको चाहिँ डायलग रहेको छ। अब यो डायलगमा के के कुरा छ एकचोटि हेरौँ है त यसलाई सरसर्ती।
유진 씨, 이건 뭐예요?
युजिन सी इगन मोयो के हो त भन्दाखेरि चाहिँ युजिनजी यो के हो भनेर चाहिँ यहाँ चाहिँ अब छाहाराले सोधेको छ। अब चाहिँ यहाँ युजिनले के जवाब दिएको छ हेरौँ है त। अब युजिनले जवाब दिएको छ कि
달력이에요.
के यो क्यालेन्डर हो भनेर चाहिँ भनेको छ। अब छाहाराले के सोध्छ हामी यसलाई फेरि हेरौँ है त।
저건 뭐예요?
छगन मोयो उ त्यो चाहिँ के हो नि भनेको छ।
아, 저건 시계예요.
सिके हो भनेपछि ए त्यो त चाहिँ घडी हो नि भनेर चाहिँ यहाँ भनेको छ। छाहाराले चाहिँ अब के हो भनेर सोधेपछि अब चाहिँ युजिनले चाहिँ अब क्यालेन्डर हो भनेर भनेको छ। अनि त्यसपछि फेरि छाहाराले चाहिँ उ त्यो के हो नि भनेर सोधेपछि त्यो चाहिँ युजिनले चाहिँ के भनेको छ त भन्दाखेरि आ छगन सिके हो भनेर चाहिँ यहाँ भनेको छ। यो डायलगमा खासै त्यस्तो गाह्रो कुरा केही पनि छैन। अब हामी अगाडि बढ्न सकिन्छ। ओके, अब हामीले चाहिँ माथि अध्ययन गरेको अघिल्लो चाहिँ स्लाइडमा अध्ययन गरेको चाहिँ अब उसको आधारमा चाहिँ हेर्नुहोस् है त। अब यो माथि हामीले अध्ययन गरेको चाहिँ डायलगको आधारमा चाहिँ हामीले यसको चाहिँ अब एन्सर दिनुपर्ने हुन्छ। थेदापे फयो भनेको छ, जवाब दिई हेर्नुहोस् भनेर भनेको छ। इगन थाल्यक हो भनेर सोधेको छ, यो क्यालेन्डर हो भनेर सोधेपछि अब यसको एन्सर हामीले यसरी दिन सक्ने भयो, ने थाल्यक हो भनेर चाहिँ हामीले चाहिँ भन्न सकिने भयो। अनि त्यसपछि अर्को क्वेसन रहेको छ, छगन मोयो त्यो के हो नि भनेपछि चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि छगन सिगे हो भनेर चाहिँ हामीले चाहिँ यसको चाहिँ दोस्रो क्वेसनको पनि जवाब दिन सकिन्छ। यो त्यति धेरै गाह्रो कुरो भएको होइन। यो इगन के हो, खुगन के हो, छगन के हो भन्ने कुरा चाहिँ यहाँ दिएको छ। इगन भनेको चाहिँ के भन्दाखेरि इ ग सुन, इ भनेको यो, गत भनेको चिज, अनि यसमा चाहिँ उन पार्टिकल लगाएको छ। हामीले अघिल्लो च्याप्टरमा नै उन के हो नुन के हो पढिसकेका छौँ, यो सब्जेक्ट पार्टिकल हो। इगसुनलाई चाहिँ सर्टकट बनाएर इगन भयो, छगसुनलाई सर्टकट बनाएर छगन भयो, के अरे खुगसुनलाई सर्टकट बनाएर खुगन भयो भने छगसुनलाई सर्टकट बनाएर छगन भयो, इगसीलाई सर्टकट बनाएर इगे भयो, छगसीलाई के अरे खुगसीलाई खुगे भयो भने छगसीलाई चाहिँ छगे भयो। यसरी चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यो सेम मिनिङ हो। इगसुनको सर्टकट इगन यो चिज होइन, खुगसुनको चाहिँ त्यो चिज, अनि छगसुनको उ त्यो चिज भनेर भनिन्छ। इगसी भनेको इगे भयो, खुगसीलाई खुगे, छगसीलाई चाहिँ छगे भने पनि एज अ सेम मिनिङ हो, एउटै है। यो चिज, त्यो चिज, उ त्यो चिज भनेर चाहिँ हामीले यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। अनि इगे युदेफोन यो भनेर एक्जाम्पल दिएको छ। इगे युदेफोन यो भनेको के हो त, यो मोबाइल फोन हो भनेर चाहिँ यसरी चाहिँ प्रयोग गरेको हो। खासै गाह्रो छैन, सजिलो छ यो। ओके, अगाडि जाउँ। छेसिदेन फेनुल भर्याङ आयो थेवाए बसे भनेको सङ्केत गरिएको हो। अब अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर चाहिँ डायलग चाहिँ गरी हेर्नुहोस् भनेर चाहिँ भनेको छ यहाँ। अब यहाँ चाहिँ डायलग बनाएको छ इगन आनग्यङ छगन खप, यसरी यहाँ डायलग बनाएको छ। अब यसलाई कसरी चाहिँ डायलग बनाएको छ त भन्दाखेरि इगन मोए हो, यो के हो भनेको छ। इगन आनग्यङ ये हो, यो चस्मा हो भनेको छ। छगन मोए हो, त्यो के हो नि भनेपछि छगन खप ये हो भनेर चाहिँ भनेको छ, त्यो कप हो भनेर भनेको छ। यसै गरी है छगन कम्प्युटर इगन खेसाङ्गी, यसलाई चाहिँ हामीले सेन्टेन्स बनाऊँ है त। अब यसलाई यस्तो सेन्टेन्स बनाउन सकिन्छ। अब यहाँ चाहिँ के भन्यो, अब खाले चाहिँ छगन मोयो अरे, त्यो के हो भनेपछि छगन कम्प्युटर हो, त्यो कम्प्युटर हो भनेर भन्यो। अनि त्यसपछि चाहिँ फेरि उसले इगन मोयो भनेर सोध्यो उसले, अनि इगन खेसाङ्गी हो, क्यालकुलेटर हो भनेर चाहिँ यसरी हामीले चाहिँ दोस्रो पक्षलाई अर्कोले अब चाहिँ सोधेको कुरामा चाहिँ हामीले चाहिँ जवाफ दिन सकिन्छ। यो it's very simple matter. Okay, अब यसै गरी यहाँ सेकेन्ड अविरहेको छ भोकाबुलरी नम्बर 2। अब यहाँ पनि अब विभिन्न चिजहरू रहेको छ। यो 1 नम्बरको चाहिँ यो युजी टोयलेट पेपर अथवा टिस्यु पेपर हो। 2 नम्बरको यो खाजोक साजिन परिवारको फोटो हो यो। अनि यसै गरी 3 नम्बरको यकोन पासपोर्ट भयो। अनि त्यसपछि यहाँ 4 नम्बरमा चाहिँ छिका पर्स रहेको छ। अनि यहाँ 5 नम्बरमा चाहिँ के छ त भन्दाखेरि चाहिँ 5 नम्बरमा चाहिँ यल्से चाबी रहेको छ। 6 नम्बरमा चाहिँ अब यो खाबाङ हो यो। 7 नम्बरको उसान। 8 नम्बरको यो वाजङफुम कस्मेटिक हो भने 9 नम्बरको के हो त यो खौल ऐना हो। अनि 10 नम्बरको फित काइयो हो भने 11 नम्बरको चाहिँ यो के हो त फेगे सिरानी हो। 12 नम्बरको चाहिँ इबुल सिरक हो। यसरी हामीले चाहिँ यो खालको लिस्ट बनाउन सकिन्छ। अगाडि यसको चाहिँ नामहरू पनि दिएको छ, योभन्दा अघिल्लो चाहिँ स्लाइडमा हेरौँ है त। अब हेरौँ है त, युजी भनेको टोयलेट पेपर, खाजोक साजिन भनेको परिवारको फोटो भइहाल्यो, यगन पासपोर्ट, छिगा पर्स, यल्से चाबी, खाबाङ झोला, उसान भनेको के हो त छाता, वाजङफुम कस्मेटिक, खौल ऐना, फित ब्रस, 11को फेगे सिरानी, 12को इबुल ब्ल्याङ्केट। यसरी हामीले चाहिँ अब चिजबिजहरू देख्न सकिन्छ माथिको चाहिँ पिक्चरमा। अनि त्यसपछि अब यहाँनिर चाहिँ इक्जाम्पल रहेको छ। इगन मोयो भनेको यो के हो भनेपछि यो वाजाङफुम यो यहाँ सजिलै इक्जाम्पल दिएको छ। यो इक्जाम्पलको आधारमा अरू पनि हेरौँ है त। अब यहाँ चाहिँ के छ त भन्दाखेरि इगन मोयो भनेको छ, यो के हो भनेपछि यहाँ छाताको चित्र छ। इगन उसानियो, यो चाहिँ के हो त उसानियो भने के हो त छाता हो भनेर चाहिँ यसरी हामीले चाहिँ जवाफ दिन सकिन्छ। उसान यो। अनि त्यसपछि इगसुन मोयो भनेको छ। इगसुन मोयो भनेपछि यो चाहिँ के हो त चाबी हो, यल्से हो, ए यल्से हो भनेर चाहिँ हामीले चाहिँ एन्सर दिन सकिन्छ। यो खासै गाह्रो कुरा भएन है। अनि 3 नम्बरमा चाहिँ इगन खाजोक साजिनियो, यो परिवारको फोटो हो भनेर भनेपछि आनियो यकन यो, खाजोक साजिन परिवारको फोटो होइन कि यो चाहिँ के हो त आनियो यकन यो भनेर चाहिँ यहाँ चाहिँ यकन यो भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। अनि 4 नम्बरमा चाहिँ अब यहाँ चाहिँ के छ त भन्दाखेरि सिरानीलाई देखाएर चाहिँ इगन इबुरियो, यो चाहिँ अब चाहिँ डसना हो, के अरे यो के भन्छ ब्ल्याङ्केट हो भनेर सोधेको छ। आनियो फेगे हो भनेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अघि जस्तै एन्सर दिन सकिने भयो। यसमा खासै गाह्रो कुरा केही पनि छैन। अगाडि जाउँ। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि इगन मोयो भनेको छ, इगन छिगापियो पर्स हो। अनि इगन कम्प्युटर हो भनेको छ। अनि यो चाहिँ कम्प्युटर हो भनेपछि आनियो इगन खौरियो होइन, यो चाहिँ के हो त ऐना हो भनेर चाहिँ हामीले एन्सर दिन सकिन्छ। यो सजिलो कुरा भयो। ओके, अब यहाँ चाहिँ अर्को रहेको छ मुनपप इगा आनिए हो। इगा आनिए भने के हो त होइन भनेको, कुनै पनि कुरालाई चाहिँ यो चाहिँ होइन भनेर चाहिँ नेगेटिभ रेस्पोन्स गरेको हो यो है। कुनै पनि नेगेटिभ रेस्पोन्स अथवा नेगेटिभ स्टेटमेन्ट चाहिँ प्रयोग गरेको हो। यसमा खासै गाह्रो कुरा केही पनि छैन। अब हामीले हो भन्दाखेरि चाहिँ सिधै हामीले चाहिँ अब नाउनमा चाहिँ इम्निदा जोडिएको थियो। जस्तै अब मानौँ अब उदाहरणको लागि चाहिँ विसा, विसा भनेको चाहिँ के हो त डक्टर, विसा इम्निदा। अब यहाँ कुनै ग्याप पार्टिकल यता उता केही पनि छैन है। विसा इम्निदा अथवा चाहिँ हामीले चाहिँ अब इन्फर्मलमा विसा ए यो भनेर चाहिँ हामीले गर्न सकिन्छ। विसा ए यो, विसा इम्निदा। जस्तै अब यसमा चाहिँ अब चाहिँ हामीले बिचमा कुनै पनि ग्याप राखेको छैन, यहाँ नो ग्याप, ग्याप छैन। तर यो होइन भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ ग्याप हुन्छ। जस्तै फाचिम छ भने इ आनिए हुन्छ, छैन भने गा आनिए हुन्छ। यदि जस्तै डक्टर होइन भने हामीले चाहिँ कसरी प्रयोग गर्न सकिने भयो त? यदि डक्टर होइन भनेदेखि अब हामीले चाहिँ यहाँ के बनाइन्थ्यो त भन्दाखेरि चाहिँ विसा अनि त्यसपछि यहाँ चाहिँ अब गा अनि यो बिचमा ग्याप राखेर आनी ए हो, उइसागा आनिए हो। उइसागा आनिए भने के हो त डक्टर चाहिँ होइन भनेर चाहिँ यसरी हामीले चाहिँ भन्न सकिन्छ। ओके, जस्तै अब फाचिम छ भने के हुन्छ इ आनिए हो। जस्तै छिगापको चाहिँ छिगाबी आनिए हो। फाचिम छैन भने अब के हुन्छ गा आनिए हुन्छ, उइसा गा आनियो भनेर चाहिँ हामीले चाहिँ सेन्टेन्स बनाइएको छ। यो खासै गाह्रो कुरा होइन, सजिलो छ। यो इगा आनियो ग्रामरमा खासै धेरै अल्झिनु पर्ने हामीले छैन। ओके, अगाडि जाउँ।
अब यहाँ केही अब त्यही अहिलेको चाहिँ इगा आनिएको चाहिँ अब के अरे ऊ रहेको छ, इ अथवा गा आनिएको चाहिँ मोर एक्जाम्पल रहेको छ। हेर्नुहोस् है त, छनुन उन्दो के अरे इन्डोनेसिया सारामिए हो। इन्डोनेसिया साराम भनेपछि पाचिम छ, इ चाहिँ आनियो, इन्डोनेसिया सारामी आनियो, म चाहिँ इन्डोनेसियन होइन भन्यो। खुगन युजीगा आनियो, त्यो चाहिँ युजी भनेको चाहिँ टिस्यु पेपर अथवा टोयलेट पेपर होइन है। इगन युसपुसी उसानियो, यो चाहिँ युसपुसीको चाहिँ उसान भनेको छाता हो भनेको छ है। अनि आनियो युसपुसी उसानी आनियो होइन, युसपुसीको चाहिँ अब चाहिँ छाता होइन भनेर भनेको छ, यसरी रेस्पोन्स गरेको छ। इगन युसुपुसी उसानियो, यो चाहिँ युसुपुजीको चाहिँ छाता हो भनेर क्वेसन गरिसकेपछि आनियो युसुपुसी उसानी आनियो भनेर चाहिँ यहाँ भनेको छ। सजिलो छ, यसमा खासै गाह्रो केही पनि त्यस्तो छैन। अगाडि जाउँ। अब यहाँ चाहिँ अब फोगीवा खाची मुन्जाङ्गोल वानसँग सेवा उदाहरण जस्तै चाहिँ वाक्य चाहिँ कम्प्लिट गर्नुहोस् भनेर भनेको छ। फोगीमा इगत यल्से इगसुन यल्सेगा आनियो, अब यो चाबी होइन भन्नु पऱ्यो भने चाहिँ इगसुन यल्सेगा आनियो भयो। इगत खामा यो झोला होइन भन्नु पऱ्यो भने इगसुन अब के हुनुभयो त खाबाङ खाबाङी आनियो आनियो भनेर चाहिँ हामीले यहाँ चाहिँ गर्न सकिन्छ। अनि थारासी मोक्सु थारासीन मोक्सुगा आनियो। ए अब थाराजी चाहिँ मोक्सु भनेको के हो त सिकर्मी होइन भनेको हो। अनि छे डट डट म्यानमा सारामी हो, छे के अरे छनुन ए छ डट डट म्यानमा सारामी। अब यहाँ के हुन्छ त भन्दाखेरि छनुन म्यानमा साराम हो अथवा साराम इम्निदा भनेर चाहिँ प्रयोग गर्न सक्ने भयो। इन्फर्मल प्रयोग गर्दा राम्रो, किनभने बढी हाम्रो युज चाहिँ इन्फर्मलमा नै हुन्छ। यो खासै गाह्रो छैन, सजिलो म्याटरको कुरा भयो। ओके, र अब यहाँ चाहिँ अर्को दोस्रो एक्सर्साइज रहेको छ। यहाँ विभिन्न अब चाहिँ चिज वस्तुहरू जोडेर चाहिँ यहाँ चाहिँ क्वेसन एन्सर बनाउने काम भएको छ। थाल्य कि हो भनेको थाल्यक भनेको क्यालेन्डर हो भन्दाखेरि चाहिँ थाल्य कि हो भनेपछि आनियो, थाल्य कि आनियो भनेको क्यालेन्डर होइन। ए खिसुक्सा के अरे खाजोक साजिन हो, खाजोक साजिन भनेको के हो त परिवारको फोटो हो। यो चाहिँ क्यालेन्डर भनेको कि परिवारको फोटो हो भनेर चाहिँ भनेको छ। अब हेरौँ है त, खबिए हो, खबिए हो कप हो भने आनियो खबी आनिए हो होइन, कप होइन, यो के हो त वाजङफुम हो। यसरी हामीले बनाउन सकिन्छ सेन्टेन्स। यसै गरी यहाँ ए अब फेगे हो भनेर सोध्ने भयो हामीले, सिरानी हो भनेर आनियो फेगेगा आनियो सिरानी होइन, इबुरी हो भनेको ब्ल्याङ्केट हो अथवा सिरक हो भनेर चाहिँ हामीले यहाँ चाहिँ पाउन सकिन्छ। ओके, अनि यसै गरी चाहिँ ख्याङछलग्वानी हो भनेको छ, उहाँ ख्याङछलग्वान हो त होइन, यहाँ चाहिँ के हो त सोबाङवान हो, आगो निभाउने मान्छे हो। ए ख्याङचारी हो भनेको प्रहरी हो भनेपछि आनियो ख्याङचारी ख्याङछलग्वानी आनियो प्रहरी अधिकृत होइन। ए सोबाङग्वानी हो, सोबाङग्वान भनेको के हो त अग्नि नियन्त्रक, सोबाङग्वान हो अग्नि नियन्त्रक हुँ भनेर चाहिँ यसरी चाहिँ यसले चाहिँ जवाफ दिन सक्ने भयो। यो पनि खासै गाह्रो कुरा रहेन। अगाडि जाउँ। ओके रबुन, अब हामीले चाहिँ यहाँ यो च्याप्टरको चाहिँ सेकेन्ड थेवा चाहिँ हामीले प्र्याक्टिस गर्न गइरहेको छौँ। अब यहाँ चाहिँ युसुफु र आगुङ बिचको चाहिँ डायलग रहेको छ, यसलाई चाहिँ हामीले बजाउँदै यसको व्याख्या गरौँ है त।
아궁 씨, 이건 마두 씨의 가방이에요?
आगुङजी, यो माधुजीको झोला हो भनेर चाहिँ युसुफुले चाहिँ आगुङलाई सोध्यो। अब सुनौँ है त।
아니요.
होइन,
제 가방이에요.
मेरो झोला हो।
이건 뭐예요?
यो के हो त भनेर सोध्यो।
마두 씨의 가족 사진이에요.
अनि आगुङ चाहिँ के दियो त भन्दाखेरि माधुजीको चाहिँ खाजोक साजिनिए भनेको परिवारको फोटो हो भनेर चाहिँ यहाँ भनेको छ। अब यसमा खासै त्यस्तो गाह्रो अप्ठ्यारो कुरा यो पार्टमा केही पनि छैन, हामी अगाडि बढ्न सकिन्छ। ओके, अब यहाँनिर हेरौँ है त। अब माथिको डायलगको आधारमा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ उ गरौँ है त, हामीले यहाँ यो क्वेसनको चाहिँ जवाब दिन सकिन्छ। अब हेरौँ, थेदापे भयो। इगन नुगुए खाबाङिए यो कसको झोला हो भन्दाखेरि अब हामी सजिलै आन्सर दिन सकिन्छ है। आगुङे खाबाङिए भनेको आगुङको चाहिँ झोला हो।
अनि अर्को क्वेसन रहेको छ, इगन आगुङसिए खाजोक साजिनिए हो, यो चाहिँ आगुङजीको चाहिँ परिवारको चाहिँ फोटो हो भनेर भनेको छ। अब यहाँ चाहिँ होइन कि त्यो चाहिँ कसको परिवारको फोटो थियो त? माधुजीको चाहिँ परिवारको फोटो थियो। अब हामीले सजिलै चाहिँ आनियो माधुसिए खाजोक साजिनिए हो भनेर चाहिँ हामीले यसको चाहिँ जवाबतिर रेस्पोन्स गर्न सकिन्छ। अब हेर्नुहोस् है त, अब हेरियो ए भनेको के हो त? अब यो ए को चाहिँ मिनिङ के हो त? अब हेर्नुहोस् है त, अब यो ए भनेको चाहिँ को भनेको के, जस्तै अब आगुङे भनेको के हो त? आगुङको भनेर हामीले चाहिँ अध्ययन गरेका छौँ यहाँनिर है। अनि माधुजीको भन्नु पर्यो भने माधुसिए भनेपछि के भएको थियो त? माधुजीको भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ के अरे यहाँ यसलाई चाहिँ अध्ययन गरेको छौँ। यो एले चाहिँ को, अब कुनै अब चाहिँ सब्जेक्टको चाहिँ को भन्ने खालको चाहिँ अब चाहिँ यसले चाहिँ दर्शाउँछ। अनि यसमा केही अब चाहिँ अरू केही थपोडहरू पनि दिएको छ। छ एलाई चाहिँ सर्टकट बनाएर छे प्रयोग गरिन्छ, ना एलाई चाहिँ सर्टकट बनाएर ने। यो भनेको के हो त? यिनीहरू भनेको मेरो चाहिँ भनेर चाहिँ भनेको हो है। अनि न ए भनेको चाहिँ तिम्रो भनेर भनेको यो है। छे र ने भनेको चाहिँ के हो त? यिनीहरू भनेको मेरो, अनि ने भनेको के हो त? तिम्रो। यसरी चाहिँ हामीले चाहिँ यो बुझ्न सकिन्छ। अनि यहाँ एउटा अर्को इक्जाम्पल दिएको छ, खुगन छे यल्से हो। खुगन छे यल्से भनेको त्यो मेरो चाबी हो भनेको। छे यल्से भनेको के हो त? मेरो चाबी। यल्से भनेको चाबी, त्यो मेरो चाबी हो भनेर भनेको छ। अब यसमा खासै गाह्रो कुराहरू केही रहेन, अगाडि जाउँ। र अब यहाँ अर्को पार्ट रहेको छ है, छेसिदेन फेवनुल वारेङ आयो थेवाए बस्यो भनेको सङ्केत गरिएको चाहिँ अब यहाँ चाहिँ देखाइएको चाहिँ अब अभिव्यक्तिहरूलाई चाहिँ प्रयोग गरेर डायलग चाहिँ कम्प्लिट गर्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। अब हेरौँ है त, अब यहाँ चाहिँ अब इक्जाम्पल दिएको छ है, वाजाङफुम र फितको चाहिँ इक्जाम्पल दिएको छ। यहाँ कस्तो डायलग बनायो, इगन वाजाङफुम ये हो भने यो कस्मेटिक हो भन्दाखेरि आनियो होइन, खुगङ वाजाङफुमी आनिए हो, कस्मेटिक होइन भनेर चाहिँ यहाँ भनेको छ। त्यसो भए इगन मोए हो, त्यसो भए यो के हो त भन्दाखेरि पिसिए हो, काइयो हो भनेर चाहिँ यहाँ भनेको छ। अब यसै गरी अब हामीले चाहिँ यो बोल पेन र यनफिलको चाहिँ हामी प्र्याक्टिस गर्न सकिन्छ। इक्जाम्पल जस्तै मैले यहाँ बनाएको छु यो डायलग माथिको इक्जाम्पलको आधारमा, इगन फोलपेन ये हो भनेर सोध्ने भयो। अनि यो चाहिँ बल पेन हो भनेर भनेको छ, आनियो खुगन बोलपेनी आनिए हो, त्यो चाहिँ बल पेन होइन। इगन मोए हो, यो के हो त भन्दाखेरि यनफिर ये हो भनेर चाहिँ भनेको छ, यो चाहिँ सिसा कलम हो भनेर चाहिँ यहाँ भनिएको छ। यो खासै गाह्रो कुरा भएन, यो सजिलो छ। यस्तै डायलग चाहिँ हामीले यहाँ चाहिँ प्र्याक्टिस गर्ने हो, तपाईँहरू आफूले पनि यो प्र्याक्टिस गर्न सक्नुहुन्छ, यसमा खासै कुनै गाह्रो कुरा छैन। ओके, अब अगाडि जाउँ। ओके, हेरौँ अब यहाँनिर चाहिँ अरू च्याप्टरमा जस्तै योङान फ्योन युजफुल एक्सप्रेसन रहेको छ। यो चाहिँ कोरियामा चाहिँ दैनिक बारम्बार प्रयोगमा आइरहने चाहिँ अब भोकाबुलरी हो, यसको बारेमा हेरौँ है त। यहाँ चाहिँ अडियो पनि छ, यसलाई राम्रोसँग सुन्नु।
내일 뵙겠습니다.
भनेको भोलि भेटौँला, सी you tomorrow भनेर भनेको हो यो। ओके,
지금 퇴근하세요?
अहिले अब कामबाट छुट्दै हुनुहुन्छ, एकदम राम्रोसँग जानु होला।
조심해서 가요.
네, 반장님.
हजुर क्याप्टेन,
내일 뵙겠습니다.
भोलि सी you tomorrow भनेर चाहिँ यसरी चाहिँ यहाँ चाहिँ भनेको छ। अब यो बारम्बार कोरियामा चाहिँ युजमा आइरहने, कम्पनीमा पनि आइरहने, हरेक ठाउँमा चाहिँ अफिसमा कम्प्युटर के अरे हरेक ठाउँमा चाहिँ सी you tomorrow भनेर चाहिँ भन्दाखेरि चाहिँ यो प्रयोग भइरहने चाहिँ कन्टेन्ट हो, यो प्रयोग भइरहनेको चाहिँ भइरहने चाहिँ वर्ड हो यो। ओके, अगाडि जाउँ। अब यहाँ चाहिँ यो च्याप्टरको चाहिँ अर्को महत्त्वपूर्ण पार्ट रहेको छ है। यो पार्टमा चाहिँ के छ, मुनुवा वा छङ्बो। मुनुवा वा छङ्बो भनेको के हो त? संस्कृति जानकारी। र यो के को बारेमा जानकारी छ त भन्दाखेरि हाङ्गुकेस आत्तुरागे, कोरियामा चाहिँ आत्तुरागे भनेको के हो त भन्दाखेरि एकदम चाहिँ अब किफायती अथवा सस्तो तरिकाले सेङफिङ फुमुल खुई बानुन्तिप भनेको चाहिँ अब जीवनयापनको चाहिँ सामग्रीहरू है, दैनिक जीवनको चाहिँ उपभोग्य सामग्रीहरूको चाहिँ खरिद गर्ने चाहिँ के हो त? थिप भनेको के हो त? टिप भइहाल्यो। आत्तुरागे भनेको के हो त? सस्तो गरी, यो अलिकति नयाँ वर्ड हो यो है। अब यसको हेरौँ है त, थेयङ माते सनुन भनेको चाहिँ अब थेयङ मात भनेको कोरियाका अब विभिन्न ठुला सुपर मार्केटहरू यिनीहरूमा चाहिँ छोङजोङ भनेको के हो त भन्दाखेरि चाहिँ प्राय जसो चाहिँ 1+1, 1+1, 2+1, 2+1 तोनुन छुमाल थुक्का वा सप्ताहन्तको चाहिँ थुक्का भनेको के हो त भन्दाखेरि विशेष चाहिँ सप्ताहन्त विशेष जस्ता चाहिँ वारिन हेङ्सारुल भनेको डिस्काउन्टको चाहिँ हेङ्सा भनेको कार्यक्रमहरू चाहिँ यर भनेको चाहिँ अब खुलेको हुन्छ अथवा चाहिँ यर सिग्नो पुम्बुथ भनेको विभिन्न खालको चाहिँ अब खाद्य पदार्थहरूदेखि चाहिँ सेङ्वाल योङफुमकाजी भनेको दैनिक उपभोग्यको चाहिँ सामग्रीहरू चाहिँ थायाङान भनेको विभिन्न प्रकारको चाहिँ साङफुम भनेको प्रोडक्टहरू सामग्रीहरू चाहिँ सागे फान्मे आम्निदा भनेको सस्तो गरी चाहिँ बिक्री गरिरहेको हुन्छ। जस्तै एउटा किन्दाखेरि एउटा फ्री है, जस्तै अब एक बट्टा जुस किन्दाखेरि अर्को बट्टा फ्री 1+1, अझ अथवा चाहिँ दुई प्याकेट चाहिँ सरफ किन्यो भनेदेखि चाहिँ एक प्याकेट सरफ फ्री हो। यस्तो यस्तो टाइपको चाहिँ विभिन्न डिस्काउन्टवाला चाहिँ अब कार्यक्रमहरू। अनि त्यसपछि साथसाथै चाहिँ अब यो छुमाल थुक्का भनेको चाहिँ सप्तान्त विशेष चाहिँ अब विभिन्न डिस्काउन्टका कार्यक्रमहरू चाहिँ त्यहाँ चाहिँ अब चाहिँ आइरहेका हुन्छन् भनेर चाहिँ यहाँ हामीले चाहिँ थाहा पाउन सकिन्छ। माथेस मार्टबाट चाहिँ नानुवा चुनुन भनेको बाँड्ने चाहिँ छन्दान जिरुल भनेको चाहिँ मार्टबाट सुपर मार्केटबाट चाहिँ अब वितरण गर्ने चाहिँ विभिन्न खालको चाहिँ सामग्रीहरूमा चाहिँ अनि त्यसपछि यो चाहिँ वितरण गर्ने यो चाहिँ यो छन्दानजी भनेको के हो त, यो पर्चाहरू अनि त्यसपछि यो विज्ञापनको चाहिँ पर्चाहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ भन्न खोजेको यो है। उनीहरूको त्यो कार्डहरू अनि त्यसपछि अब यस्तो किसिमको चाहिँ पर्चा कार्डहरू हुन्छ नि, यो कार्डहरू अनि त्यसपछि पम्पलेटहरू भन्छ, अझ पम्पलेटहरू यिनीहरूको चाहिँ थोङ्गे माध्यमबाट चाहिँ वारिन साङफुम भनेको डिस्काउन्टको चाहिँ सामग्रीहरू मित तथा वारिन खुमेक भनेको डिस्काउन्टको एमाउन्टहरू चाहिँ छुच्छन साङफुङदुङ भनेको सिफारिसको चाहिँ विभिन्न सामग्रीहरू आदि इत्यादिबाट चाहिँ वारिन हेङसाई भनेको चाहिँ डिस्काउन्टको चाहिँ कार्यक्रमको चाहिँ त्यहाँ बारेमा चाहिँ छङ्बोरुल अदुल सुइसुम्निदा जानकारी चाहिँ अत्ता भनेको के त प्राप्त गर्नु, छङ्बुरुल अदुल सुइसुम्निदा भनेको चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ भनेर चाहिँ यहाँ भनेको छ। यहाँनिर चाहिँ खासै त्यस्तो नयाँ अब अप्ठ्यारो वर्डहरू खासै छैनन्। अब मैले सम्पूर्ण कुराहरू चाहिँ व्याख्या गरिसकेको छु। तपाईँहरूले चाहिँ यसलाई फेरि अब चाहिँ पज गरेर दोहोऱ्याएर तपाईँले चाहिँ भिडियोबाट चाहिँ हेर्न सक्नुहुन्छ, नजानेको मिनिङहरू त्यहाँबाट चाहिँ बुझ्न सक्नुहुन्छ। खासै त्यस्तो केही अप्ठ्यारो छैन। अब यदि तपाईँलाई चाहिँ कुनै वर्डहरूले चाहिँ अप्ठ्यारो लाग्यो भने हामीलाई चाहिँ कमेन्ट गर्न पनि सक्नुहुन्छ। ओके, अगाडि जाउँ। अब हेरौँ है त, अनलाइन सपिङ मुरुल थोङ्गेसनुन भनेको अनलाइनको चाहिँ सपिङको चाहिँ अब सपिङको चाहिँ अब चाहिँ माध्यमबाट पनि है। सेङपिङ बुमुल भनेको दैनिक उपभोग्य चिजहरू चाहिँ सागे खुमे अल्सु इसुमिदा सस्तो गरी चाहिँ पाउन सकिन्छ। अनलाइन सपिङ मोरेसनुन भनेको अनलाइनको चाहिँ सपिङको चाहिँ जुन एउटा प्लेटफर्मबाट चाहिँ है छङ्गी जगुरो भनेको के हो त, नियमित रूपमा चाहिँ वारिन हेङसारो डिस्काउन्टका चाहिँ कार्यक्रमहरू चाहिँ हागना गर्ने अथवा वारिन कुपनुल भनेको चाहिँ डिस्काउन्टका चाहिँ कुपनहरू चाहिँ छेगोङ हाम्निदा उपलब्ध गराएको छ। इरोल वारेङ आयो यसलाई चाहिँ प्रयोग गरेर है, यसलाई चाहिँ माध्यम बनाएर यसलाई चाहिँ युटिलाइज गरेर थुक्चङ विशेष खालको चाहिँ साङपुमुल भनेको प्रडक्टहरू चाहिँ सागे खुमे आगना सस्तो गरी चाहिँ खरिद गर्ने अथवा छुगा वारिनुल फादुल सुइसुमिदा भनेको छुगा वारिन भनेको अरू थप छुटहरू चाहिँ हामीले चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट दिएको छ। अब यसमा पनि खासै त्यस्तो गाह्रो अप्ठ्यारो भोकाबुलरीहरू त्यस्तो खासै छैन। तपाईँले चाहिँ अब मिनिङ बुकमा अनि त्यसपछि यो मैले अहिले व्याख्या गरेको चाहिँ तपाईँले चाहिँ राम्रोसँग चाहिँ तपाईँले अध्ययन गर्नु भने सम्पूर्ण वर्डहरूको मिनिङ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। ओके, अब हेरौँ है त। तोहान यसै गरी थाङ्गुन ग्वा, थाङ्गुन भनेको चाहिँ खास थाङ्गुनको मिनिङ चाहिँ गाजर हो है, तर कोरियामा चाहिँ यो थाङ्गुन भनेको चाहिँ त्यहाँ के छ त भन्दाखेरि एउटा चाहिँ के हो त छुङ्गो खरे प्लेटफर्म भनेको चाहिँ सेकेन्ड ह्यान्डको चाहिँ यो किनबेच गर्ने एउटा चाहिँ प्लेटफर्म हो यो। ए सेकेन्ड ह्यान्ड सामानहरू हुन्छ नि, जस्तै अब कुनै सामानहरू तपाईँलाई चाहिँ अब त्यसको प्रयोग सक्यो तर त्यो चिज अरूलाई पनि प्रयोग हुन सक्छ भनेर तपाईँले सस्तो गरी चाहिँ तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ। त्यो चाहिँ खरे भनेको के हो त भन्दाखेरि लेनदेन गर्ने, त्यसको चाहिँ ट्रेडिङ गराउने है, लेनदेन गराउने चाहिँ प्लेटफर्मको चाहिँ माध्यमबाट पनि। सेङ फिल फुमुल भनेको चाहिँ दैनिक उपभोग्यका चाहिँ अब चिजहरू चाहिँ सागे खुई भालसु सुविधा सस्तो गरी खरिद गर्न सकिन्छ। थारुन सारामदुरी भनेको अरू मान्छेहरू थ इसाङ अझ बढी चाहिँ सायाङ आजी आनुन सेङवाल फुम पुनमान आनिरा भनेको प्रयोगमा नआउने चाहिँ अब चाहिँ चिजबिजहरू हुन्छ नि, चिजवस्तुहरू चाहिँ मात्र नभएर खाचाङ चेपुम भनेको चाहिँ के हो त होम एप्लायन्सेसहरू, घरायसी सामग्रीहरू हुन्छ नि, जस्तै अब चाहिँ यो मिक्सरहरू भयो, अनि घरको चाहिँ अब चाहिँ राइस कुकरहरू भयो, अनि त्यसपछि अब विभिन्न यस्ता चिजहरू भयो। खागु भनेको फर्निचरहरू चाहिँ इरु खिगाजी भनेको यसको यस्ता चिजहरू पनि प्राप्त गर्नेसम्म चाहिँ थायाङान मूल गर्नु भनेको यस्ता प्रकारका चाहिँ सामग्रीहरू चाहिँ सालसुई सुविधा पाउन सकिन्छ। घरमाका सामग्रीहरू भयो, फ्रिजहरू भयो, टेलिभिजन भयो, वासिङ मेसिन भयो, अनि यो मिक्सरहरू भयो, राइस कुकरहरू भयो, यो जस्ता चाहिँ होम एप्लायन्सेसहरू पनि हामीले त्यहाँबाट चाहिँ सस्तो गरी चाहिँ पाउन सकिन्छ।
इरहान चुङ्गो खरे प्लेटफर्मुल थोङ्गायो, यस्तो खालको सेकेन्ड ह्यान्ड चाहिँ अब चाहिँ ट्रेडिङ गर्ने चाहिँ अथवा चाहिँ त्यो लेनदेन गराउने चाहिँ प्लेटफर्मको चाहिँ माध्यमबाट चाहिँ छासिनी सायाङएतन भनेको आफूले प्रयोग गर्दै गरेको चाहिँ मूलगनुल सामान चाहिँ फाल्सुदै सुम्निदा भनेको बेच्न पनि सकिन्छ। अब यो चिज मलाई खासै आवश्यक छैन भने बेच्न सकिन्छ है। प्लेटफर्मुल थोङ्गान छुङ्गो खरेरुल थेबुबुन भनेको प्लेटफर्मको चाहिँ माध्यमबाट चाहिँ सेकेन्ड ह्यान्डको चाहिँ लेनदेन चाहिँ अधिकांश चाहिँ थेबुबुन भनेको अधिकांश चाहिँ खातुन छियाके भनेको एउटै एरियामा चाहिँ सानो बसोबास गर्ने चाहिँ सारामदुल साइएसा भनेको मान्छेहरूको चाहिँ बिचबाट चाहिँ है छिक्करेरो इरुवाजिम्निदा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि आपसी डाइरेक्ट रूपमा चाहिँ अब चाहिँ लेनदेनहरू चाहिँ अब चाहिँ त्यहाँ चाहिँ हुने गर्दछ, लेनदेनहरू चाहिँ गर्न सकिन्छ भनेर चाहिँ यहाँ दिएको छ। जस्तै अब मानौ तपाईँ एउटा एरियामा बस्नुहुन्छ, तपाईँले अब आफूलाई चाहिँ आवश्यक नपर्ने चिज चाहिँ कुनै अब यही थाङ्गुन भनेको चाहिँ यो थाङ्गुन हो, थाङ्गुन भनेको यो गाजर भन्दा नि यो थाङ्गुन भनेको चाहिँ प्लेटफर्मको नाम हो है, मैले अघि पनि बताएँ। त्यो प्लेटफर्मको माध्यमबाट चाहिँ त्यो थाङ्गुनहरू यस्ता यस्ता धेरै प्लेटफर्म छन्। जस्तै नेपालमा हाम्रो चाहिँ हाम्रो बजार, अनि त्यसपछि नेपालमा चाहिँ अरू के छ दराज, यिनीहरू चलिरहेको छ नि होइन। हो यसको माध्यमबाट चाहिँ सामानहरू किनबेच हुन्छ नि। हो थाङ्गुन पनि त्यस्तै प्लेटफर्म हो। त्यहाँबाट चाहिँ अब त्यहाँ चाहिँ अब तपाईँलाई चाहिने चिजहरू चाहिँ अपलोड गरिदिइसकेपछि अब तपाईँको एउटै एरियाको मान्छेले चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्न सक्छ अनि आवश्यक पऱ्यो भने उसले चाहिँ लैजान सक्छ। तपाईँलाई चाहिँ अब आफूलाई युज नहुने चिजबाट तपाईँले चाहिँ अब धेरै थोरै चाहिँ पैसा पाउन सक्नुहुन्छ। ओके, अगाडि जाउँ है त। अब यहाँनिर चाहिँ के अरे इल्की रहेको छ है, इपिएस टपिक इल्की, हामीले यसको पनि सल्भ गरौँ। अब फर्स्टमा चाहिँ के छ त भन्दाखेरि चाहिँ उसान इम्निदा भन्ने एउटा वर्ड छ। अब उसान कुन हो त? अब यो फर्स्टको त यो चाहिँ यो छाङमुन हो, यो मिल्दैन, झ्याल हो यो। अनि सेकेन्डको उइजा यो पनि मिल्दैन, यसको खुदु हो यो पनि मिलेन। उसान भनेको यो 4 नम्बर चाहिँ हुन्छ, छाता। ओके, अर्को क्वेसन हेरौँ। अनि यनफिल इम्निदा, यनफिल इम्निदा भनेको के हो त? सिसा कलम पेन्सिल हो। 1 नम्बरको खावी कैँची यो मिल्दैन, 2 नम्बरको खाल हो यो पनि मिलेन, 3 नम्बरको यनफिल सिसा कलम यो मिल्छ, 4 नम्बरको चाहिँ छेक यो मिल्दैन। सही आन्सर चाहिँ 3 नम्बर भयो। ओके, अब यसै गरी यहाँ अर्को क्वेसन रहेको छ 3 नम्बरमा थाउम थानवा खन्गेनुन कसुल मुवासिमनिका सम्बन्ध भएको कुरा चाहिँ कुन हो त? अब यो खाबाङ छ, झोलासँग सम्बन्धित, नारा देश यो मिल्दैन, मुलगन सामान, झोला के हो त? सामान हो नि त, मुलगन हो नि त, यो 2 नम्बर मिल्छ। छाङसो स्थान पनि मिल्दैन, ओमसिक खानेकुरा पनि होइन। सही आन्सर चाहिँ 2 नम्बरको चाहिँ मुलगन हो यो। ओके, यसै गरी यहाँ अर्को क्वेसन रहेको छ थाउमचुङ मिचुलछिन फुबुनुल मान्दुन मुन्जाङुल खुरुसिप्सियो, तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको भागमा चाहिँ मिल्ने कुरा चाहिँ कुन हो? यसको अर्थ अब यहाँ चाहिँ ग्रामर सोधेको छ है, पार्टिकल सोधेको छ। अब यहाँ यो चारवटा मध्ये कुन चाहिँ ग्रामेटिकली यो ठिक छ भनेर चाहिँ देखाइएको छ। अबको अब एक्जाममा सायद अब योभन्दा अगाडिको कोर्स बुकमा यो पार्ट राखेको थिएन, अहिले राखेको छ। मलाई जहाँसम्म लाग्छ एक्जाममा पनि अब यो तरिकाले चाहिँ ग्रामरको चाहिँ अब तपाईँहरूको ग्रामर चेक गर्नको लागि चाहिँ यो खालको क्वेसन पनि आउन सक्ने चाहिँ मेरो आफ्नो पर्सनल लिएर चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ अनुमान हो। तपाईँले यस्तो ग्रामरहरू राम्रोसँग चाहिँ प्र्याक्टिस गर्नुहोला है। छिगप नुन अपसय हो। अब छिगप नुन अपसय हुन्छ त? हुँदैन कहिले पनि। यो इत्ता अप्ताको अगाडि चाहिँ हामीले चाहिँ अब इगा लगाउने हो, उन्नुन लगाइँदैन। त्यहाँमाथि छिगापमा चाहिँ के छ त भन्दाखेरि छिगापमा चाहिँ फाचिम छ, त्यस कारणले गर्दा नुन लाग्दैन, यो भएन यो। अनि 2 नम्बरमा चाहिँ थाल्य कि आनिए हो, क्यालेन्डर होइन, यही 2 नम्बर मिल्छ किनभने थाल्यकमा फाचिम छ इ अनि आनिए हो, होइन भन्ने बित्तिकै आनियो भन्ने बित्तिकै अगाडिको चाहिँ नाउनमा चाहिँ फाचिमको आधारमा चाहिँ इ र गा लगाइन्छ, थाल्य कि आनियो, यो 2 नम्बर चाहिँ सही हुन्छ। ए थोङसेङगा उन्जन गिसायो, थोङसेङगा हुँदैन, थोङसेङी हुन्छ, त्यस कारणले गर्दा 3 पनि मिलेन। अनि यनफिरुन के अरे सरी यल्से उन छेक्साङ उयो छ, यल्सेमा उन लाग्दैन, यल्सेमा चाहिँ के हुन्छ त यल्से नुन चाहिँ लगाउँछ, उन लगाउनु मिल्दैन, त्यस कारणले गर्दा 4 भएन। सही आन्सर चाहिँ 2 नम्बर चाहिँ थाल्य कि आनिए हो भन्ने नै यसको चाहिँ सही आन्सर हुन्छ। ओके ओके हेरौँ अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, रिडिङ क्वेसन। अब यसलाई पनि हामीले चाहिँ राम्रोसँग हेरौँ है त। अब हाउम खुरुलिलको न्यङवा खातुन कसल खुरुसिप्सी हो, तलको लेख पढेर कन्टेन्टसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। छुङ्गो खरे प्लेटफर्मुल इयोङ हाम्यान भनेको अब यो चाहिँ सेकेन्ड ह्यान्ड चाहिँ ट्रेडिङ प्लेटफर्मको चाहिँ प्रयोग गरेर सेङपिल फुमुल भनेको दैनिक उपभोग्यको चाहिँ सामग्रीहरू चाहिँ सागे खुवाल सुइसुमिदा सस्तो गरी चाहिँ खरिद गर्न सकिन्छ। सेङवाल योङफुङ पुनमा नानिरा दैनिक उपभोग्यको चिजहरू मात्रै नभएर ए खाजन जेफुङ भनेको घरायसी सामग्रीहरू, खागुए इरुकिकाजी भनेको चाहिँ फर्निचरहरूसम्म चाहिँ हायाङान मुलगनुल भनेको विभिन्न प्रकारको सामग्रीहरू चाहिँ सालसु इसुम्निदा किन्न सकिन्छ। सायङाजी आनुन से मुलगनुल भनेको प्रयोग चाहिँ नहुने चाहिँ नयाँ सामग्रीहरू पनि फानुन ख्याङ्गुतो इसुम्निदा भनेको बेच्ने अवस्था पनि हुन्छ। प्लेटफर्मल थोङ्गे भनेको प्लेटफर्मको माध्यमबाट मुलगनुल सागो फाल्ते भनेको सामान चाहिँ किन्ने बेच्दै गर्दाखेरि चाहिँ छुरो खाथुन सियाके भनेको मुख्य गरी चाहिँ एउटै एरियामा चाहिँ सानुन बसोबास गर्ने सारामदुल साइएस भनेको मान्छेहरूको बिचबाट चाहिँ छिक्करेरो इरुजिम्निदा भनेको डाइरेक्ट रूपमा चाहिँ लेनदेन चाहिँ हुने गर्छ भनेर भनेको छ। अब अप्सन हेरौँ है त। छुङ्गो खरे प्लेटफर्म भनेको सेकेन्ड ह्यान्ड चाहिँ अब चाहिँ यो ट्रेडिङको चाहिँ जुन एउटा प्लेटफर्म छ, सेकेन्ड ह्यान्ड सामान चाहिँ लेनदेन गर्ने प्लेटफर्मबाट चाहिँ से मुलगनुल खुबी खुइभाल्सु इसुम्निदा भनेको नयाँ सामग्री पनि नयाँ सामग्री खरिद गर्न सकिन्छ भनेको छ। यो एक नम्बर नै यसको सही आन्सर हुन्छ। अब दुई नम्बर किन हुँदैन हेरौँ है त। चुङ्गो खरे प्लेटफर्मेस फिसान खाग्याकी मुलगनी खरे थेम्निदा भनेको महँगो मूल्यको सामग्रीहरू चाहिँ त्यहाँबाट चाहिँ लेनदेन गरिन्छ, अब चाहिँ किनबेच गरिन्छ भनेको छ। यो मिल्दैन। यो मुलगनुल खरे आल्तेनुन भनेको सामान चाहिँ किनबेच गर्दाखेरि कारोबार गर्दाखेरि चाहिँ थेबुबुन थेक्पेरुल इयोङेस अधिकांश थेक्पे प्रयोग गरेर मुलगनुल फात्सुम्निदा सामान पाइन्छ भनेको छ। यहाँ थेक्पेको कुनै पनि कुरा गरेको छैन, यो मिलेन। अनि चार नम्बरको चाहिँ चुङ्गो खरे प्लेटफर्म भनेको सेकेन्ड ह्यान्डको चाहिँ कारोबारको प्लेटफर्मबाट चाहिँ खागुवा खाथुन भनेको फर्निचर जस्ता मुलगनुल खुवाल्सु अप्सुमिदा सामान चाहिँ खरिद गर्न सकिँदैन भनेको छ, सकिन्छ। त्यस कारणले गर्दा यो चार नम्बर भएन, यसको सही आन्सर चाहिँ एक नम्बर चाहिँ सही भयो। त्यहाँबाट चाहिँ नयाँ सामग्री पनि किन्न सकिन्छ भनेर चाहिँ यहाँ सेकेन्ड लाइनमा चाहिँ सायङाजी आनुन से मुलगनुल फानुन ख्याङ्गुतो इसुमिदा भनेर भनेपछि यो अब चाहिँ उसले बेच्न सकिन्छ भनेपछि किन्न पनि सकिन्छ। यसलाई चाहिँ एक नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। ओके, अगाडि जाउँ।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
अब यहाँ लिसनिङ रहेको छ, तलको सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्।
1번
एक नम्बर
시계,
सिगे घडी, सिगे भनेपछि अब यहाँ चाहिँ सिगे दुई नम्बर मिल्छ, सिदो यो मिलेन, सिने पनि मिलेन, सिछा पनि मिलेन। सिगे चाहिँ यसको चाहिँ एक के अरे दुई नम्बर एन्सर सही हुन्छ।
2번,
이것은 달력입니다.
इगचन थाल्यकिम्निदा, अब एक नम्बरको छिम्दे मिलेन, दुई नम्बरको थाल्यक यो मिल्यो, तिन नम्बरको चाहिँ छिपे यो मिलेन, अनि चार नम्बरको यगन यो पनि मिलेन। सही आन्सर चाहिँ दुई नम्बर थाल्यक हो।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3 देखि 4 तलको सुनेर सोधिएको प्रश्नको जवाब दिनुहोस्।
3번.
3 नम्बर
이건 휴대폰이에요?
यो मोबाइल फोन हो भन्यो, अप्सन हेरौँ है त।
1. 네, 휴대폰을 사요.
मोबाइल फोन किन्छु, अब यो मिल्दैन, यो
2. 네, 휴대폰을 주세요.
मोबाइल फोन दिनुहोस् यो पनि मिलेन,
3. 아니요, 휴대폰이 없어요.
होइन मोबाइल फोन छैन यो पनि मिलेन,
4. 아니요, 휴대폰이 아니에요.
होइन मोबाइल फोन होइन, यो 4 नम्बर सही हुन्छ यसको। ओके, यसको 4 नम्बर भयो। अब अर्को पनि क्वेसन यहाँ चाहिँ एकछिनमा चाहिँ बच्छ यो 4 नम्बर।
4번.
이건 한국어로 뭐예요?
यो कोरियन भाषामा के हो भनेको छ,
1. 한국에서 왔어요.
कोरियाबाट आएको, यो मिल्दैन।
2. 그건 이불이에요.
त्यो सिरक हो, यो 2 नम्बर नै सही हुन्छ।
3. 제 것이 아니에요.
मेरो चिज होइन, यो मेरो सामान होइन भन्न खोजेको, मिलेन।
4.
यो
책상 위에 있어요.
टेबलको माथि छ, यो पनि मिलेन। यसको सही आन्सर चाहिँ के इबुरियो हुन्छ, यही नै सही आन्सर हुन्छ। ओके,
5번.
5 नम्बर
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजनाले के को बारेमा कुरा गरिरहेका छन्?
가방에 뭐가 있어요?
झोलामा के छ?
열쇠하고 지갑이 있어요.
यो चाहिँ यल्से चाबी र पर्स, यसै गरी पासपोर्ट पनि छ।
그리고 여권도 있어요.
भनेपछि अब कुक्चक राष्ट्रियताको कुरा होइन यो, नाइ धर्म के अरे सरी उमेर यो पनि होइन। मूलगन सामान यही 3 नम्बर सही आन्सर हो भने 4 नम्बरको चाहिँ छिगप पेसा यो होइन। सही आन्सर चाहिँ के हो त? मूलगन हो। ओके।